यो काठमाडौँभन्दा 10 गुणा ठुलो छ, ललितपुर महानगरभन्दा 14 गुणा ठुलो छ। बजेटका हिसाबले भन्नुहुन्छ भने हाम्रो बजेट कम्पेरिटिभली कम छ। किन भन्दा सङ्घीय सरकारले दिने बजेटको चौथो किस्ता अस्ति दिन नसक्ने भएर आयो। यही वर्ष गइरहेका विकास निर्माणका कुराहरू पनि अन्तिम पेमेन्ट गर्न सकिँदैन कि भन्ने अवस्था छ। यो देशको रियालिटी। अर्कोतिर हामीले कर बढेको कुराहरू पनि गरिरहेछौँ, तर गत वर्षको जतिकै कर पनि उठिरहेको अवस्था छैन, राजस्व उठिरहेको अवस्था छैन। एकातिर हामी आर्थिक मन्दीको अवस्था पनि छ। कर उठाउनका लागि अथवा अरू हिसाबले धरपकड हामीले काहीँ पनि गरेका छैनौँ। स्वैच्छिक हिसाबले म एउटा यो देशको नागरिक हुँ, मेरो यो रेस्पोन्सिबिलिटी छ, यो विषयमा मैले यति यति कर तिर्नुपर्छ भन्ने कुरा जानिकन हामीले त्यो तिर्दिने हो भने यो अहिले मैले भनेको चेक नसाटिने अवस्था आउने थिएन। तर हामी कसले मात्रै कर तिर्न लागिरहेछौँ भन्दा एउटा तिरो चाहिँ हामी सबैले तिर्छौँ जसको जमिन छ, त्यो बाहेक चाहिँ जसलाई सरकारी सेवा लिनुपर्ने छ, खास गरिकन लोन लिनुपर्ने छ अथवा छोराछोरीलाई विदेश पठाउनु पर्ने छ र हाम्रो मूल्याङ्कन गर्नुपर्ने छ सम्पत्तिको, उहाँहरूले मात्रै अलि बढी ध्यान दिएको हो कि जस्तो देखिन्छ। योभन्दा माथि उठेर हामीले कुनै पनि विषयमा करको दायरालाई बढाउँ, दरलाई नबढाउँ भन्ने हिसाबले अगाडि बढाएको हो। अघिल्लो वर्ष अलिकता करको दरहरू बढ्यो कि भन्ने कुरा पनि भयो। विशेष नगरसभा नै गरेर हामीले विशेष छलफल पनि गऱ्यौँ, तर त्यसमा केही केही त्रुटिका विषयहरू, अघिल्लो वर्ष 5,000 55,000 हुनुपर्ने ठाउँमा 5,000 भएको, यो वर्ष त्यसलाई मिलाउँदाखेरि धेरै पर्सेन्ट बढिएको जस्तो यस्ता केही कुराहरू पनि आएका रहेछन् कि गत वर्ष मात्रै हामीले झन्डै झन्डै 1.75 अरबको बाटो बनायौँ। त्यो बाटो बनाउँदाखेरि त्यहाँ भइरहेको घर जग्गाको स्ट्याटस त चेन्ज भएको थियो स्वाभाविक हिसाबले। उदाहरणको लागि वडा नम्बर 23मा त पत्ती पनि बाटो पिच भएको थिएन, अहिले त थुप्रै किलोमिटर बाटो पिच भएको छ भनेपछि त्यहाँको जमिनको त स्ट्याटस चेन्ज भयो। हिजो कच्ची ठाउँमा थियो, अहिले चाहिँ पक्की ठाउँमा भयो, त्यस कारणले गर्दा त्यहाँको त्यो जमिनको दर रेट परिवर्तन भयो। यस्ता केही विषयले गर्दाखेरि कर अलिकति बढेको हो कि जस्तो देखियो, तथापि उठेको अमाउन्टका हिसाबले त्यस्तो देखिँदैन। अर्कोतिर देशभरि नै मलाई भनिदिनु होला, 10% नै अधिकांश पालिकामा घर बहाल कर छ। हामीले के गर्यौँ, सम्पत्ति करको पनि दर घटाउँ, घर बहाल पनि घटाउँ भनेर हामीले घर बहाल व्यक्तिको छ भने 4%, इन्टरप्राइजेस छ भने 5% र लिमिटेड छ भने 7% बनाउँ भन्यौँ। देशभरिमा यति सस्तो घर बहाल मलाई लाग्छ, कम्पेरिजन गरेर हेरौँ साथीहरूले, मिडियाको साथीहरू पनि हुनुहुन्छ, कुनै पनि पालिकामा छैन होला। तर हामीले त्यो सबैभन्दा कम भएको घर बहाल पनि तिरिरहेका छैनौँ। तिर्छ कसले? जो बस्छ उसैले तिर्नुपर्ने अवस्था बनाएका छौँ। अनि हामी दुईवटा कागज बनाउँछौँ, त्यो रियालिटी छ। त्यसबाट अलिकति माथि उठेर हामीले पनि मम गरेर अघि पनि एकजना साथीले भन्नुभयो, यो हाम्रो रेस्पोन्सिबिलिटी पोखरा बनाउने कुरा भनेको पोखरा महानगरपालिका, मेयर, जनप्रतिनिधिहरू शासक, अनि हामी शासित होइन। तपाईँ हामी सबै मिलेर यो यदि फन्ड हामी जम्मा गर्न सक्यौँ भने विकास निर्माण गर्ने त यहीँ हो। मैले अघि भन्दै थिएँ, भूगोलका हिसाबले यति ठुलो छ, हामीलाई हाम्रा हरेक घर घरमा पुग्ने बाटो पनि चाहिएको छ। स्वाभाविक हिसाबले अहिले 1300 किलोमिटर पोखरा महानगरपालिकाभित्र कच्ची बाटो छ, यति धेरै पानी पर्ने ठाउँ छ, बजेट असाध्यै कम छ र अनि हामीले सबै बाटो चाहिँ ब्ल्याकटप किन नगरेको तिमीले भन्ने खालको प्रश्न गरेर आउँछ। ए बाबा त्यो त गर्न सकेन, खाल्टा त पुर, हिजो त्यसो भनेको थियौ नि भन्ने पनि साथीहरूको कुरा छ। खाल्टा पुर्यो, एउटा ठुलो पानी आउने बित्तिकै भोलिपल्ट फेरि परिहाल्दो रहेछ, होइन? यसलाई हामीले कसरी सल्युसन गर्ने होला भन्ने कुरामा सिरियसली लागेका छौँ। साथीहरू देख्नु भएको पनि छ, सडक विभागमा लामो समयदेखि आएर रोकिएर बसेको, होइन, झन्डै 5 करोडभन्दा बढी पर्ने एउटा मसिन रहेछ जो चाहिँ खाल्टा पुर्नका लागि नै तयार गरेको। त्यसलाई अहिले हामीले सडक विभाग र महानगरपालिका जोइन्टली मिलेर अहिले धेरै दिनदेखि मलाई लाग्छ 2 महिना हुन लागिसक्यो, निरन्तर रूपमा हामीले खाल्टा पुरिरहेको छौँ। जहाँ जहाँ पुरिएको छ त्यो त साथीहरू देख्नु भएकै होला, काम भएर पनि देख्नु भएको छ। हामी बर्खाभन्दा अगाडि सकेसम्म खाल्टाहरू नभएको अवस्थामा पुर्याउने गरिकन लागिरहेका छौँ। ऱ्यापिड एक्सन टिम भनेको नाम जेसुकै दिनुहोस्, त्यहाँ अहिले जुन टिमले काम गरिरहेको छ प्राविधिक सहितको, त्यो चाहिँ एउटा टिम हो भन्ने कुरा म अनुरोध गर्छु। र हरेक वडामा पनि हामीले वडा स्तरमै गर्न सकिने कुरा के हुनसक्छ, खाल्टाखुल्टी पुर्नका लागि मात्रै फरक रकम विनियोजन गरेर हुन्छ कि त्यसमा पनि थप योजना बनाउनेछौँ। अलि सिरियसली धेरै उठेको विषय यो भएको हुनाले सबैभन्दा पहिला मैले यो भने, तर यहाँहरूले बुझिदिनु पर्ने कुरा के छ भने 1300 किलोमिटर बाटो अझै पनि कच्ची बाटो छ, सडक बनाउने बजेट चाहिँ हामीसँग असाध्यै कम छ। त्यसो हुँदाखेरि चाहिँ एकैचोटि ओभरनाइट सबै बाटोहरू चाहिँ बन्न सक्दैन। अर्कोतिर केही वर्ष अगाडिसम्म पोखरा बागलुङको बाटोको साथीहरूले, खास गरी हेम्जाको साथीहरूले यति धेरै दुःख पाउनुभयो। हरिचोकदेखि एमपीसम्मको।
अहिले पनि समस्या छ, तथापि त्यो बाटो बनिसकेपछि हिजोको दुःख बिर्सियो। अहिले भाइरल रोड भनेको छ, धेरै कुराहरू गरेको छ होइन, त्यति धेरै अप्ठ्यारो छैन। 2025 को डिसेम्बरसम्ममा पोखरा मुगलिन बाटो चाहिँ निर्माण भएर सकिन्छ भन्ने नै छ। हामीले पनि त्यो विश्वास गरेका छौँ, किन भन्दा त्यो कन्ट्र्याक्टरले छोडेर जाने अवस्था हुने बेलासम्म धेरै अप्ठ्याराको बिचबाट हामीले धेरै पहल प्रयत्न गरेर यसलाई कन्टिन्यू गरेका छौँ। बर्खाभन्दा अगाडि पनि कम्तीमा एउटा लेन चाहिँ उनीहरूले पिच गरिदिउन् भन्ने कुराले कसरी लोकल सहजीकरण गर्न सकिन्छ त्यसमा हामी लागेका छौँ। चाहे त्यो विद्युत प्राधिकरणको सन्दर्भमा भएका कमजोरीको कुरा होस्, चाहे खानेपानीको कुरा होस्, चाहे चाहिँ सिँचाइका कारणले गर्दा काम गर्न नसकेको कुरा होस्, यी आदि कुरालाई चाहिँ हामीले मध्यनजर गरेका छौँ। र पोखरा मुगलिन सडकको कारणले गर्दा जे जति समस्याहरू भएका छन् हामीले दुःख खेप्नु परेको छ। त्यसमा निर्माण व्यवसायी भनौँ न, जो कन्ट्र्याक्टर हो, उहाँहरूलाई चाहिँ सकेसम्म पानी राख्नेदेखि लिएर आदि कुराहरूमा हामीले उहाँहरूलाई ध्यान आकर्षण गराएका छौँ र कम क्षति हुने गरिकन बाटो छिटोभन्दा छिटो बनोस् भन्ने कुरामा ध्यान दिएका छौँ। अर्कोतिर तालचोक बेगनासको बाटो त तपाईँहरूको आफ्नै हो भन्ने कुरा पनि छ। केही टेक्निकल कारणले गर्दा त्यो बाटो निर्माण अहिले रोकिएको थियो केही दिन, हिजोबाट सुचारू भएको छ। सम्बन्धित कन्ट्र्याक्टर जो हुनुहुन्थ्यो उहाँ चाहिँ गिरफ्तार हुनुभयो केही कारणले गर्दा, जसको कारणले गर्दा मेन कन्ट्र्याक्टरले त्यसको चाहिँ त्यसलाई ओभरलुक गर्नुभयो र अहिले काम सुरु भएको छ र उहाँहरूले आउने वर्षको चैत महिनाभित्रमा त्यो बाटो बनाएर बुझाइसक्नुपर्छ। अदरवाइज त्यो पैसा पाउनुहुन्न, किन भन्दा यो वर्ल्ड ब्याङ्कको पैसा हो, हाम्रो नेपाल सरकारको ठेक्काको जस्तो चिज रहेन। त्यसपछि अर्को सिसुवादेखि सिसाघाटसम्मको बाटो भर्खरै हामीले सकेका छौँ, त्यो 14 महिनाभित्र सक्ने गरिकन त्यो शिलान्यास गरिएको छ, त्यो पनि उहाँहरूले काम गर्दै हुनुहुन्छ। यही विषयकै बिचमा एउटा क्वेसन पछि पनि आएको थियो, कोत्रेदेखि बिरौटासम्मको भागको चाहिँ के भएको छ टेन्डर भनेर, त्यो अन्तिम अवस्थामा छ, एक हप्ता 10 दिनभित्रमा सकिन्छ होला। त्यसको पनि टाइम फ्रेम भनेको 2025 को जुलाईसम्म हो। यो 3.5 अर्बको बजेटमा यी सडकहरू चाहिँ निर्माण भइरहेका छन्। म यहाँहरूलाई के अनुरोध गरौँ भने हाम्रो टिम आइसकेपछि त्योभन्दा अगाडि पोखरा महानगरपालिका केही टेक्निकल कारणले गर्दा हामी ब्ल्याकलिस्टमा थियौँ, भनेको डेभलपिङ पार्टनरहरूले पोखरामा आउन चाहने अवस्थै थिएन। जति काम अगाडि बढेका थिए रोकिएको अवस्था थियो। त्यो सबैलाई हामीले विभिन्न हिसाबले उहाँहरूसँग सम्बन्ध स्थापित गरेर आजको दिनमा पोखरा महानगरपालिकाभित्र डेभलपिङ पार्टनरहरू मार्फत 2800 करोड, 28 अर्बभन्दा बढीका विभिन्न ठुला परियोजनाहरू सुरु भएका छन्। यो हाम्रो लागि उपलब्धिको कुरा हो र देशभरिमा म दावाका साथ भन्छु, पोखरा मात्रै त्यो पालिका हो जसले यति ठुलो अमाउन्टमा यति ठुला परियोजनाहरू सुरु गरेको छ। हामीले आफ्नो बुताले, आफ्नो पैसाले सानोभन्दा सानो चाहिँ 100 मिटर, 200 मिटर, 500 मिटरसम्मका सडकहरू बनाउने, सामान्य ढलान गरेर केही रिपिच गर्ने काम गर्ने, ठुला अस्फाल्ट र अरूका कामहरू चाहिँ हामीले गर्न सक्ने, हाम्रो पैसाका कारणले हामी नसक्ने अवस्थामा डेभलपिङ पार्टनरहरू मार्फत केही ठुला योजनाहरू हाम्रा सुरु भएका छन्। उदाहरणका लागि मैले अघि भनेका 3वटा बाटो भयो। सस्टेनेबल टुरिज्मका लागि चाहिँ अघि पनि घाटीसिनाको कुरा आयो, पञ्चासेसम्म जाने चाहिँ 16 किलोमिटर बाटो एडिबीको प्रोजेक्टमा छ। त्यसको कन्सल्ट्यान्ट हायर गर्नका लागि प्रोसेस अगाडि सिद्धिएको छ र अब सबै यो 7.5 अर्बको प्रोजेक्टको चाहिँ कन्ट्र्याक्टको प्रोसेसमा छ। त्यसका लागि 10जना प्रोजेक्ट म्यानेजर सहितको छुट्टै अफिस राखेर काम सुरु भइसकेको छ। त्योभित्र शान्ति वनवाटिकालाई बोटानिकल गार्डन बनाउने, सबै ताल जोड्ने साइकल लेन बनाउने, एयरपोर्टदेखि लेक साइडसम्म जाने फास्ट ट्र्याक बनाउनेदेखि लिएर धेरै सस्टेनेबल टुरिज्मसँग सम्बन्धित विषयहरू छन्। त्यसमा फिर्के कोरिडोरको कुरा पनि म प्रश्नमा आउँछु अहिले, मैले अलिकति अगाडिको कुरा गरेँ। त्योभित्र फिर्के कोरिडोर बनाउने कुराहरू र हाम्रो हेरिटेज साइट बनाउने कुराहरू पनि त्यो परियोजनाभित्र छ। हामीले टाइम फ्रेमभित्र त्यहाँका अब्सट्याकलहरू हटाएर यसलाई अगाडि बढाउन सकेको अवस्थामा अगाडि बढ्छ। अर्कोतिर लामाचौर बाटोलीचौरदेखिको सबै ढल भल जुन फेवातालसम्म मिसिने चिज थियो, यो फोहोर पानी व्यवस्थापनको, यसका लागि जाइकाको 11 अर्बको प्रोजेक्ट चाहिँ डिपिआर कम्प्लिट भएर अब चाहिँ कार्यान्वयनको क्रममा चाहिँ टेन्डर आह्वान गर्ने अवस्थामा पुगेको छ। त्यसरी नै पोखरालाई ग्रिन ट्रान्सपोर्टेसनका लागि खास गरी हरित सहर र वातावरण पर्यावरण मैत्री सहर बनाउने सन्दर्भमा हामीले कोरियन सरकारको सहयोगमा यो ग्रिन ट्रान्सपोर्टेसनको प्रोजेक्ट अगाडि बढेको छ र भन्सारमा केही सामान आइसकेको अवस्था छ। पहिलो फेजको लागि चाहिँ बजेट स्वीकृत भएर नेपाल सरकारसँग स्वीकृत भएर अगाडि बढेको छ। यहाँहरूले अर्थ मन्त्रालयसँग पोखरा महानगरपालिकाको यो प्रोजेक्ट फाइनल भयो भन्ने कुरा हरेक हप्ता जस्तो यहाँहरूले सुनिरहनु भएकै अवस्था छ। मैले आज यी परियोजनाका बारेमा एक एक गरेर अहिले यहाँ बताउने समयले पर्मिट दिएन। म के अनुरोध गर्छु भने लङ टर्ममा अबको 20 वर्षपछि, अबको 50 वर्ष पछाडिको पोखराका लागि हामीले कस्तो पोलिसी लिने भन्ने कुरामा हामी चुकेका छैनौँ। 60 वर्षदेखि मापदण्ड पर्खँदै पोखरा भन्ने थियो। 18 महिना लगाएर हामीले पोखराको डिल, भिर, ताल, तलैया, घर, छेउ सबै कस्तो हुने, हामीले घर बनाउँदा कस्तो खालको मापदण्ड पुरा गर्ने। आज 13वटा 19वटा घर चाहिँ हाई राइज बिल्डिङ छन्, तिनीहरू चाहिँ भवन विभागले स्वीकृति दियो, यहाँको चाहिँ स्थानीय तहले चाहिँ नक्सा पास गर्ने आदि कुराहरूमा त्यसमा कतिपय ठाउँमा कम्बिनेसन भयो, कतिपय ठाउँमा भएनन्, कसको दायित्व के हो भन्ने कुराहरू पनि भयो भएन। पोखरा अलिकता प्राकृतिक हिसाबले पनि थुप्रै ठाउँमा भुवाङ पर्ने आदि ठाउँ पनि हो। त्यस हिसाबले गर्दाखेरि हामीले पोखराको सिङ्गो भवन निर्माण सम्बन्धी मापदण्ड कस्तो हुनुपर्दछ र हाम्रो सिङ्गो भूगोलको मापदण्ड कस्तो हुनुपर्छ भनेर बाटोघाटोदेखि सबैको कुराहरू पुरा गरेका छौँ र माप हाम्रो महानगरको वेबसाइटमा व्यवस्थित तरिकाले 60 वर्षपछि 31 सालभन्दा पछाडि चाहिँ छिटपुट रूपमा कहिलेकाहीँ सानातिना निर्णय गरेर गर्ने गरेको भए पनि सिङ्गो रूपमा पोखरा महानगरपालिकाको मापदण्ड बनेको थिएन। त्यो हामीले तयार गरेर त्यो पनि विज्ञहरूसँग धेरै राय परामर्श गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विज्ञहरू समेत राखिकन दात्री निकायको सहयोगमा यसलाई हामीले पुरा गरेर अगाडि बढाएका छौँ। यो हाम्रा लागि ठुलो उपलब्धि हो, धेरै पछाडिका लागि। म सानो यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। केही दिन अगाडि यति धेरै डढेलो लाग्यो, एक दिनमा 20 ठाउँमा, 30 ठाउँमा, 50 ठाउँमा पनि डढेलो लाग्यो। हामीसँग साधन स्रोत कम छ, दमकल कम छ, तर हामीले माछापुच्छ्रेले मागे पनि पठाउनु पर्यो, अन्नपूर्णले पनि मागे पनि पठाउनु पर्यो। यहीँभित्र नजिकै चाहिँ बारुण यन्त्रको नजिकै आगो लाग्यो भनेदेखि चाहिँ यहाँ नहुने अवस्था रह्यो। यसका लागि हामी सचेत भएका छौँ र कमिङ इयर हामीले केही बारुण यन्त्र थप्नका लागि केही मित्र राष्ट्रहरूसँग पनि अनुरोध गरेका छौँ, केही डेभलपमेन्ट पार्टनरहरूसँग पनि अनुरोध गरेका छौँ। तर समस्या के रह्यो भने गाउँमा आगो निभाउन चाहिँ बारुण यन्त्र गयो, जान सकेन। सहरभित्रका कतिपय ठाउँमा बारुण यन्त्र गयो, छिर्न सकेन। यो अवस्था छ। यो किन भयो? हामीले अनुमति लिने बेलामा, घर सम्पन्न लिने बेलामा 2.5 तलाको सम्पन्न लियौँ, त्यति बेलासम्म चाहिँ हामीले अगाडिको भाग छोडेरै सम्पन्न लियौँ। जुन दिन सम्पन्न प्राप्त हुन्छ तिन दिन बाटैमा लगेर पर्खाल गर्ने। यसमा मलाई लाग्छ 80% भन्दा बढी हाम्रा बाटोहरू, घरहरू हामीले त्यो मापदण्डभन्दा बाहिर गएर गरेका छौँ, जसका कारणले गर्दा आज हाम्रो सहरभित्र बारुण यन्त्र र एम्बुलेन्स नजाने अवस्था बनेको छ। तपाईँ हामी सबै मिलेर, टोल विकास संस्था, आमा समूह, नागरिक समाज, तपाईँ हामी सबै प्रबुद्ध व्यक्तिहरू मिलेर अब हाम्रो सडकहरूलाई तोकिएको मापदण्ड अनुसार चाहिँ खाली गर्ने अभियान सुरु गर्नुपर्छ। त्यसमा म यहाँहरू सबैको साथ सहयोगका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो हामीले गरेका छौँ, मापदण्ड तय गरेका छौँ। हाइवे हाम्रो होइन, राजमार्ग कत्रो हुने भन्ने कुरा हामीले तोक्ने कुरा होइन, लोकमार्ग हामीले तोक्ने कुरा होइन। त्यो बाहेक अरू मूल बाटो, शाखा बाटो, सहायक बाटो, प्रशाखा बाटो, ती सबै हरेक वडाको बाटोको बारेमा कुरा टुङ्गिएको छ। त्यसो भएको हुनाले अब आफ्नो आफ्नो बाटो कतिको रहेछ, कति छोड्नु पर्ने रहेछ, कति छोडिएको छ, कति छोडिएको छैन भनेर मम गरिकन सबै टोल विकास संस्थाले अध्यक्षज्यूहरूको नेतृत्वमा रातो लगाउने र खाली गर्ने अभियान सुरु गरौँ। त्यो गरियो भने हामी विपदबाट माथि उठ्छौँ, एउटा लिभेबल सिटी चाहिँ बन्न सक्छ। म अब यहाँको प्रश्नमा थोरै फटाफट प्रश्नको जवाफमा आउँछु। पहिलो प्रश्न थियो रामबहादुर पौडेल सरको, फेवा थिर्के बस पार्क, फोहोर मैला प्रशोधन केन्द्र र चेक ड्याम कहिले बन्छ मेयर साहब भन्नुभएको थियो। म यहाँहरूलाई निवेदन गरौँ, किन यी प्रश्न धेरै पछाडि पनि छन्। फेवाको सन्दर्भमा चाहिँ हरेक दिन जस्तो सोधिने प्रश्न हो यो। आजको मात्रै ओभरनाइट आएको क्वेसन पनि होइन, यो सदियौँदेखिको कुरा हो। फेवाताल कहाँ थियो, कति थियो, यो कस्तो हुनुपर्छ, अब के हुनुपर्छ भन्ने कुरा, यी सबै प्रश्नको सायद अन्तिम जवाब हुने गरी सम्मानित सर्वोच्च अदालतले आदेश गरेको छ। फेवातालको हाई फ्लड पोइन्टबाट 65 मिटर कायम हुनेछ। त्यो 65 मिटर खाली गर्नु, त्यो खाली गर्दा 31 सालभन्दा पछाडिको यदि दर्ता छ भने त्यसलाई त्यो चाहिँ दूषित दर्ता हुनेछ, त्योभन्दा अगाडिको छ भने उचित क्षतिपूर्ति दिनु भनेर भनेको छ। अब त्यसो हो भने हाई फ्लड भनेको पोइन्ट कहाँ हो भनेर पत्ता लगाउनु पर्यो। यो टेक्निकल विषय रहेछ। फेवाताल अर्को चाहिँ नियन्त्रित ताल पनि हो, किन भन्दा ठुलो बाढी आयो भनेदेखि खुर्को यति यति छोडिदिने भन्ने हो। यो सबै कुराहरूलाई हेरेर हामीले माननीय मुख्यमन्त्रीज्यूको संयोजकत्वमा एउटा सहजीकरण समिति पनि बनायौँ, म सहितको, होइन, त्यसको सदस्य सचिवको रूपमा हाम्रो प्रमुख प्रशासकीय अधिकृत रहनुभयो र त्यसले चाहिँ एउटा टेक्निकल समिति बनाएर नाप जाँच गर्नका लागि उहिले 30 सालभन्दा अगाडि चाहिँ यो बाटो बन्ने बेलामा कहाँ कहाँ पोइन्ट राखिएका थिए त्यो खोज्न पर्ने रहेछ। त्योदेखि खोज्दै फेवाको हाई पोइन्ट कहाँ हो भन्ने कुरा पत्ता लगाएर अहिले डिमार्केसनको काम चाहिँ 90% सकिएको छ। वारिपट्टि त सिद्धियो, ड्याम साइडदेखि लिएर माथि चङ्खपुरसम्मको साइड सिद्धिएको छ। अब पारी अनदुदेखि लिएर पारिपट्टिको भाग चाहिँ डिमार्केसन गरेर सक्नु छ। त्यसमा चाहिँ ड्रोन उडाउनेदेखि लिएर प्राविधिकहरूले एकदम होइन हाम्रो चाहिँ प्रदेशको नापी कार्यालयदेखि लिएर जिल्लाको नापी कार्यालय, महानगरपालिकाको नापी र बाहिरको केही एक्सपर्टहरू हायर गरिकन प्राविधिक समिति त्यहाँ लगाएका छौँ। र अहिलेसम्म यो नाप जाँचका लागि चाहिँ गण्डकी प्रदेश सरकार र महानगरपालिकाको झन्डै 70 लाख रुपियाँ यो काममा खर्च भएको छ। केही इक्विपमेन्ट किन्नदेखि लिएर त्यो चाहिँ झन्डै 25 जना मान्छे दैनिक रूपमा यो काममा छन्। 4 महिना भयो। आजको भोलि किन त्यो पोल नगाडेको, किन नभत्काएको भन्दाखेरि चाहिँ मसँग त्यो जवाफै छैन, सायद मुख्यमन्त्रीसँग पनि छैन। किन भन्दा त्यो पोइन्ट पत्ता लाग्नु पर्यो, विवाद नहुने गरिकन लाग्नु पर्यो। त्यसपछि मुआवजाको कुरा पनि छ, त्यो दिनका लागि सङ्घ सरकार तयार पनि हुनु पर्यो। यी समेत कुराहरू जति कतिपय कुराहरू मैले अहिले यहाँ भनिहाल्नुपर्ने अवस्था पनि छैन। हामी फेवातालको मापदण्डलाई सम्मानित सर्वोच्च अदालतले दिएको आदेशलाई कार्यान्वयन गर्ने क्रममा छौँ। अस्ति चैतको 9 गते हाम्रो पहिलो चरणको म्याद सिद्धिएको हो। त्यो बेलासम्म हामीले यो यो काम गरेका छौँ भनेर सर्वोच्च अदालतमा पठाएका छौँ। उहाँहरूले गो अहेड भन्नुभएको छ, बाँकी कुरा अगाडि जाने भनेर मैले फेवाको बारेमा यति भनेँ। फिर्केको बारेमा चाहिँ हामीले फिर्के मात्रै 106वटा संरचना बनेका छन्। हामीले फिर्केको खोला घरमा 32 दिन लगाएर त्यत्रो कर्मचारी हाम्रो चाहिँ नापेको साथीहरू लगाएर फिर्केमा पहिलोचोटि पोल गाडेका छौँ। तर सम्मानित अदालतले अहिले काम नगर्नु भनेको हुनाले विचाराधीन छ र त्यसमा हामी बहस गरिरहेका छौँ। हामीले भिडियो पठाएका छौँ, बहस पैरवी गरेका छौँ। त्यो फिर्केको आफ्नो घर हो, कोही व्यक्तिको चिज होइन। तर केही मुद्दा हाल्ने साथीहरूले के हालिदिनु भयो भने त्यहाँदेखि उहाँसम्म भएको लाल पूजा देखाएर मेरो लाल पूजामा भएको भनेको छ, त्यो होइन। हामी त्यसमा पनि थप बहस पैरवी गरिकन मलाई लाग्छ यो महानगरपालिकाकै पक्षमा यो फैसला हुनेछ। त्यसपछि हामी यसलाई कार्यान्वयनमा लैजानेछौँ। बस पार्कको कुरा अघि अशोकजीले पनि उठाउनु भयो, पछि पनि यसका धेरै क्वेसन छन्। म यसैलाई बस पार्कलाई यसैपटक सिद्ध्याएरै अगाडि जाउँ। पोखरा बस पार्क 148 रोपनी जमिनमा बनाउनका लागि नगर उपत्यका नगर विकास समितिबाट अधिग्रहण गरिएको ठाउँ अघि अशोकजीले उठाउनु भएको, त्यहाँ चाहिँ 32 घरबाट यो हुँदै यो हुँदै आयो, पेट्रोल पम्प भएको ठाउँ चाहिँ यो गरियो आदि भन्ने कुरा छ। त्यो चाहिँ अनुसन्धानको विषय छ, त्यसमा अहिले म धेरै कुरा भन्दिनँ। आज हामी जम्मा 26 रोपनीमा बस पार्क छ, 148 रोपनी मध्ये। त्यो मध्ये कति अतिक्रमित हो, कति रियलमा भूमिहीन दलित र सुकुम्बासी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई राज्यले बस्ने व्यवस्था गर भनेको छ, काहीँ न काहीँ गर्नुपर्छ। त्यसमा हामी सचेत छौँ। सबैको लगत पनि निकालेका छौँ, लगत मात्रै होइन सबैको 3 पुस्ते पनि निकालेका छौँ। एउटै घर 6-7 चोटिसम्म बिक्री भएको पनि छ। अनि त्यहाँ घर हुने साथीहरूको जो त्यहाँ सुकुम्बासीमा बस्नु भएको छ उहाँहरूको यता यतातिर सहरतिर घर भएको पनि हामी देखेका छौँ। त्यसो भएर त्यसको रियलमा जो चाहिँ अन्यत्र काहीँ केही नभएको साथीहरू हुनुहुन्छ उहाँहरूका सन्दर्भमा हामी संवेदनशील छौँ र बस पार्क पुरै जमिनमा बन्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। नगर विकास कोषले त्यसको अहिले डिपिआर बनाइरहेको छ, फ्री अफ कस्टमा भनेको उसकै खर्चमा, र हामी अत्याधुनिक टर्मिनल बस पार्क बनाउने लाइनमै छौँ। केही अब्सट्याकलहरू छन्, तर ती सबै कुराहरू चाहिँ मिलाउँदै अगाडि बढ्ने हो। बस पार्क बनाउने कुराबाट हामी ब्याक भएका छैनौँ, हाम्रो पैसाले पुग्दैन, त्यो पनि हामी सचेत छौँ र हामीले डेभलपिङ पार्टनरलाई प्रपोजल हालेका छौँ। सबभन्दा पहिला त बस पार्क यतिमा बन्ने हो भन्ने कुरा दिनु पर्यो, त्यसको चाहिँ हामी अहिले इन्टरनल काममा छौँ। मैले यति नै कुरा गरेँ। फोहोर मैला व्यवस्थापनका सन्दर्भमा हामीले अस्थायी ल्यान्डफिल साइट 32 नम्बरमा बनायौँ। त्यसपछि स्थायी ठाउँ खोज्नका लागि यति धेरै ठाउँ गयौँ। मेरो घर अगाडिको फोहोर उठाउनै पर्छ, म बडाको लगेर डिलमुनि फालिदिन्छु, तैँले लैजानुपर्छ नगरपालिका, हामी यही भन्छौँ। हामी पोखरा अलिकता आफ्नो घर, आफ्नो टोल, आफ्नो आँगन आफै सफा गर्ने कल्चरका पनि हौँ, तर आज त बिस्तारै बिस्तारै चाहिँ यो त्योभन्दा अलि माथि होइन छोडिसकेका छौँ। हामी त्यो गर्न पनि तयार छौँ होइन। कतिपय ठाउँमा रेगुलर गाडी आएन भन्ने छ, गाउँहरूमा चाहिँ त मलखात नै हाल्ने भएको हुनाले खास गाडी चाहिँदैन भन्ने कुराहरू साथीहरूले गरे हुनाले भएन होला। म चाहिँ गाउँ गाउँमा पनि प्लास्टिक जन्य कुराहरू उठाउनका लागि रेगुलर रूपमा म वातावरण शाखाको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। रेगुलर रूपमा गाडी नगएको कुरा, फोहोर नउठेको कुरामा चाहिँ हामी त्यसलाई अलि सिरियसली त्यसमा ध्यान दिनेछौँ। जहाँसम्म सिङ्गो रूपमा पोखराको फोहोर कति हो त भन्दा 188 टन फोहोर प्रतिदिन हो। र आजको दिनमा हाम्रो जनसङ्ख्या चाहिँ 4.22% प्लस छ। देशभरिका सहरहरूमा पोखरा मात्रै यस्तो सहर हो जहाँ जनसङ्ख्या वृद्धि भइरहेछ, काठमाडौँमा माइनस छ, माइग्रेसन बढिरहेछ। हेम्जाको कुरा गर्नुहोस्, 17को कुरा गर्नुहोस्, 14को कुरा गर्नुहोस्, 15को कुरा गर्नुहोस्, लेखनाथ, साबिक लेखनाथको सबै सम्म भागको कुरा गर्नुहोस्, भरतपुरको तल्लो भागको कुरा गर्नुहोस्, सबै ठाउँमा वर्षेनी थुप्रै घरहरू बनिरहेका छन्। यही हिसाबले जाने हो भने अबको 3-4 वर्ष 5 वर्षभित्रमा हाम्रो फोहोर पर डे 300 टनभन्दा बढी हुनेवाला छ। त्यो सबै फोहोरको व्यवस्थापन गर्नका लागि अब एक ठाउँमा डम्पिङ गर्न कसैले पनि दिँदैन। अहिले भर्खर पनि दिनेशजीले भनेको पनि सुन्नुभयो, हामी चाहिँ भर्सक 33मा ल्याउन दिन्नौँ भनेर। धेरै ठाउँको अध्ययन विश्लेषण गरिसकेपछि त्यो ठाउँ वातावरणीय पर्यावरणीय हिसाबले पनि ठिक छ, व्यक्तिको जग्गा छ, उचित मूल्य दिएर त्यो चाहिँ राज्यले किन्छ र त्यहाँ चाहिँ डम्पिङ साइट होइन, प्रशोधन केन्द्र बनाउने, वेस्टबाट इनर्जी बनाउने, सिएनजी ग्यास बनाउने, कम्पोस्ट मल बनाउने वा बिजुली निकाल्ने, यी तिनवटा चिजमध्ये एउटा निकाल्ने भनेर हामीले अन्तर्राष्ट्रिय विज्ञहरूलाई राखेर अन्तर्राष्ट्रिय टेन्डर गरिकन अगाडि बढायौँ। सरकारी प्रोसेस हो, अलिकति लामो समय लाग्दो रहेछ। 21वटा पार्टीले त्यसमा फर्म किनेर लानुभयो, 6वटाले मात्र सबमिट गर्नुभयो, 3वटा क्वालिफाइड हुनु भएन। 3वटा क्वालिफाइड मध्येमा एउटा पार्टी जो बेल्जियमको युरोपको चाहिँ सिस्टमबाट हामी वेस्टबाट इनर्जी बनाउँछु भनेर आउनु भएको छ, उहाँहरूलाई हामीले अवार्ड गरेका छौँ। अब उहाँलाई एलओआई दिएर अगाडि बढाउने अवस्था छ, तर जग्गा प्राप्तिमा चाहिँ हामीले केही जग्गा किन्ने कामहरू चाहिँ बाँकी छ। नेपाल सरकारको मन्त्री परिषदको अनुमति लिएर जग्गा हामीले रोक्का राखेका छौँ, 96 रोपनी जग्गा। त्यहाँ चाहिँ अब स्थायी रूपमा फोहोर मैला प्रशोधन केन्द्रको पार्टी अवार्ड भइसकेको कुराहरू त्यो अगाडि बढेको अवस्था छ। मैले हजुरलाई यो कुरा राखेँ। चेक ड्यामको कुरा छ। चेक ड्यामको चाहिँ अघिल्लो वर्ष ताल प्राधिकरणले बजेट राखेको थियो, उहाँले डिपिआर पनि बनाउनु भएको रहेछ, महानगरपालिकाले डिपिआर बनाएको छ। हामीले चाहिँ कतैको कुनै बजेट ट्रान्सफर गरेर भए पनि त्यहाँ चेक ड्याम बनाउने गरिकन हामीले प्लान गरेका छौँ। हामीसँग त्यसको डिपिआर छ। चेक ड्याम चाहिँ नबनाउँदाखेरि चाहिँ अहिले गाईघाटमा झन्डै 30 रोपनी जति जमिन चाहिँ पुरै पुरिएको छ र ताल दुईवटा भएको छ। अस्ति कार्यपालिकाको बैठकले हामीले चाहिँ निर्णय गरेर त्यो गाईघाटको सबै जति पनि चाहिँ बालुवा माटो छ त्यसलाई निकालेर अहिले पहिलो चरणमा चाहिँ कमागाने पार्कको एउटा छेउमा पारेर राख्ने, सरकारी ठाउँमा चाहियो भने त्यसलाई फ्रीमा दिने, अरू ठाउँमा भने त्यसलाई चाहिँ बिक्री वितरण गर्ने निर्णय गरेका छौँ र त्यसको प्रोसेसमा रहेको छ। है, मैले अलि सविस्तार यो कुरा किन भने यी धेरै साथीहरूले उठाएका विषयहरू हुन्। अब मेयरलाई भेट्न पाइएन भन्नुभएको छ, मेयर छ कि छैन भन्नुभएको छ। अब मजाक गर्न त जे जे भने पनि हुन्छ होइन। सायद मलाई विश्वास छ कि नेपालमा धेरै भेटिने मध्येको मान्छे म हुँ। 11देखि 12 बजीसम्म तपाईँले समय लिन पर्दैन। अहिले शिव गिरिजीले पनि भन्नुभयो, जानुभयो कि हुनुहुन्छ। 11देखि 12 बजीसम्म यदि म बाहिरको प्रोग्राममा पोखरा बाहिर छैन भने विदाउट एपोइन्टमेन्ट महानगरपालिकाको तल हेलो मेयर भन्ने कक्ष बनाएका छौँ हामीले। अफिसमा माथि दुई तला माथि चढ्नु पनि पर्दैन, त्यहाँ आएर क्रमशः बस्न पाइन्छ। त्यहाँ चाहिँ बस्ने व्यवस्था गरेको छ, पिउने पानीको व्यवस्था गरेको छ, वाइफाई छ होइन। त्यहाँ बसेर चाहिँ यहाँले वेट गर्न सक्नुहुन्छ र फर्स्ट कम फर्स्ट बेसिसमा यहाँहरूको सबै कुरा सुन्ने, निवेदन लिने, गुनासो सुन्ने, उतिखेरै त्यसलाई चाहिँ कारवाहीमा लैजाने काम हामीले गरेका छौँ। 1181 नम्बरमा गुनासो सुन्ने राखेका छौँ। त्यसलाई यहाँले चाहिँ जति बेला पनि फोन गरेर आफ्नो गुनासो टिपाउन सक्नुहुन्छ र त्यसलाई सकेसम्म 24 घन्टा 48 घन्टाभित्र ती गुनासोहरूलाई फरफार गर्ने कुरा गरेका छौँ। नेपाल सरकारको हेलो मेयर भन्ने के अरे हेलो सरकार भन्ने छ, त्यहाँबाट आएका गुनासोहरूलाई पनि हामीले त्यही वेबसाइटमा हेर्नुभयो भने देख्नुहुन्छ, फरफारै गरेका छौँ हामीले। यसरी सकेसम्म सुशासनको कुरा गरेर महानगरपालिकामा चाहिँ वान डोर सिस्टम गरिकन चाहिँ जनताले दुःख पाउन नपरोस्, काम चाहिँ सहजीकरण गर्ने व्यक्ति पनि त्यहाँ राखेर भर्सक फर्केर चाहिँ कागज लिन पाइनँ, यो पाइनँ, त्यो पाइनँ, फोटोकपी गर्न पाइनँ भन्न पनि नपरोस्। सानोतिनो कुरा छ भने त्यहीँ गरेर तपाईँको काम यसरी सकिन्छ भनेर भन्ने वातावरण चाहिँ हामीले बनाएका छौँ। तर हामी के मानसिकतामा छौँ भने उहिले हामी केटाकेटी हुँदाखेरि चाहिँ पोखरा भनेको छुरी हान्ने ठाउँ हो, बाजापाटनतिर छुरी हान्छन्, यो गर्छन्, त्यो गर्छन्, असुरक्षित छ। त्यहाँबाट निस्केर बाहिर आउन 20 वर्ष लाग्यो। अहिले पनि हामी केमा छौँ भनेदेखि चाहिँ महानगरपालिकामा छिर्या पनि छैन सायद, तर हामी त्यही भनिदिएको छौँ, मेयरलाई भेटिएन भन्नुहोस्। बिदाको दिनमा बिहान बेलुकाको समयमा धेरै सामाजिक सङ्घ संस्था र सार्वजनिक ठाउँहरूमा पनि म पुगेकै हुन्छु। हरेक ठाउँमा साथीहरूले जे गुनासो भन्न खोज्नु भएको छ त्यो मैले सुनेर चाहिँ एड्रेस गरेकै हुन्छ होइन। मैले अघि भनिहालेँ, हेलो मेयरमा चाहिँ यहाँले जतिखेर पनि गुनासो राख्न सक्नुहुन्छ। त्यो भएर यो भेटिएन, मेयर छ कि छैन, यस्तो खालको टिप्पणी चाहिँ त्यति अलि मिलेन कि जस्तो मलाई लाग्छ है। यो डेटाहरू चाहिँ सन्तुष्ट कति छन् कति छैनन् भन्ने हामी एनालाइसिस गर्छौँ। कुन कुन क्षेत्रमा, वार्डमा के भयो, महाशाखाहरूमा के भयो होइन, हामी कहाँनिर यसलाई सुधार गर्नुपर्ने छ। यो हाम्रो इन्टरनल्ली यसलाई चाहिँ यो आएको यो चाहिँ रमाइलोको लागि यो के अरे कार्यक्रम आयोजना गरेको होइन, यो सम्पत्ति हो हाम्रो, हजुरहरूले दिएको सुझावहरू हाम्रा सम्पत्ति हुन्। र यहाँबाट आएको जे डेटा छ जुन 33वटै वडामा पुगेर साथीहरूले जे ल्याउनु भएको छ सर्वेक्षणको कुरा, त्यसलाई हामी राम्रोसँग राख्नेछौँ। जहाँसम्म पृथ्वीनारायण शाहको शालिगको विषय छ, यो रातारात बनेको चिज होइन।
लखन थापाको शालिग चाहिँ म आएपछि बनाएको होइन, होइन, पृथ्वी चोक हो, पृथ्वीनारायण शाहकै शालिग त्यहाँ रहनु पर्थ्यो। अब बिचमा विविध कारणले गर्दा त्यो चाहिँ केही भएको छ, यसमा हामी धेरै छलफलमा छौँ, यसमा मैले विवाद गर्न चाहन्न। यो सबैले सहमति गरिकन सम्भव हुन्छ। सडकको मेन भागमा रहेका शालिगहरूलाई चाहिँ हामीले विभूति पार्क पठाउँ, सकिँदैन त्यसको उचित व्यवस्थापन गरौँ। म पृथ्वीनारायण शाहको विरोधी होइन, मैले यति कुरा भनेँ। प्रश्नसँग डर लाग्छ कि भनेर सोध्नु भएको छ माधवजीले। सबैभन्दा धेरै प्रश्नको फेस गर्न सक्ने मान्छे हुँ, किनभने मसँग डर पनि छैन, लोभ पनि छैन। त्यस कारणले गर्दा मसँग कुनै पनि प्रश्नको जति बेला पनि प्रश्न गर्न सक्नुहुन्छ। मैले जानेसम्मको कुरा म जवाफ दिन्छु, नभएको चाहिँ मेरो सबै वडा अध्यक्षहरू, महाशाखा प्रमुखहरू, प्रमुख प्रशासकीय अधिकृत, उपप्रमुखज्यू, को कोसँग सम्बन्धित प्रश्न हो, हामी सबै जवाफ दिन तयार छौँ। त्यसो भएको हुनाले यस्तो कुराहरू चाहिँ प्रश्नका लागि भनिदिउँ न भन्ने खालको कुराहरू चाहिँ नगरेको राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई, मेरो प्रिय मित्रहरूलाई। वडा सदस्यहरू, आजको यो प्रश्न चाहिँ आज खास गरिकन यो सार्वजनिक सुनुवाई चाहिँ हामी महानगरपालिका जवाफ दिने ठाउँमा छौँ, प्रश्न सोध्ने चाहिँ नागरिकहरूको कुरा हो। त्यसो भएको हुनाले चाहिँ यहाँ कसलाई बोलाइयो बोलाइएन भन्ने कुरा होइन। महानगरपालिकाको सिङ्गो टिम त यो चाहिँ सार्वजनिक सुनुवाई भएपछि त हामी सबै आयोजक हौँ। त्यो भएको हुनाले को आयो आएन भन्ने प्रश्न चाहिँ होइन, भ्याए जति साथीहरू चाहिँ आउनुभयो होला भन्ने नै बुझ्छु मैले। यो सुझाव दिन चाहिँ अलिक समय कम भयो भन्नुभएको छ, यसमा चाहिँ यदि त्यस्तो हो भने गलत भयो होइन, अलिकता यो टाइममा सूचना गएको छैन भने त्यसलाई हामी अर्कोचोटिको सार्वजनिक सुनवाईमा त्यसलाई हामी सच्याउँछौँ है। स्मार्ट शौचालयको कुरा गर्नुभएको छ, खास गरिकन महेन्द्रपुलको कुरामा, त्यसको चाहिँ त्यो हामीले माथिपट्टि त्यसको सेफ्टी ट्याङ्की बनाएनौँ, तलपट्टि पनि अर्को भएको हुनाले त्यसमा केही टेक्निकल कारणले माथि ग्यास बल्नका लागि चाहिँ त्यसको दूरी लामो भएको हुनाले चाहिँ त्यसको एउटा छुट्टै इक्विपमेन्ट हाल्नु पर्यो होइन। त्यसो हुँदाखेरि त्यो चाहिँ मगाउन अलिकति समय लागेको हुनाले त्यो चाहिँ अहिले केही समय निर्माणकै क्रममा छ। ह्यान्डओभर चाहिँ एनआरएमएको चाहिँ कार्यकाल सिद्धिने भएको हुनाले उहाँहरूले छिटो ह्यान्डओभर गरिदिनु भयो। त्यसो भएको हुनाले त्यो अलिकति कन्फ्युजन रहेको मलाई लाग्छ, केही दिनभित्र यो पूर्ण रूपमा सञ्चालनमा आउँछ। यो कर्मचारी साथीहरूको सन्दर्भमा अघि नै हाकिम सरले जवाफ दिइसक्नुभयो, यसमा हामी सिरियस छौँ। किन यति धेरै हामी बदनाम हुनुपर्छ होला होइन? अब हाम्रो श्रृङ्खलाबद्ध रूपमा चाहिँ पोखरा महानगरपालिकामा अनियमितता भएका कुराहरू चाहिँ आइरहेको देखिन्छ। यस्तो खालको कुराबाट चाहिँ मैले हाम्रो सबै सिस्टमलाई नै विशेष सचेत रहन र आफ्नो जिम्मेवारीप्रति चाहिँ ख्याल गर्नका लागि पटक पटक हामीले इन्टरनल पनि भनेका छौँ र अहिले केही घटनाहरू घटेका छन्, त्यसलाई नजिकबाट छानबिन गरेर आवश्यक कानुनी प्रक्रियामा पनि हामीले लैरहेका छौँ। अब जहाँसम्म चुनावी प्रतिबद्धताको बारेमा सम्झाउनु भएको छ भन्नुभएको छ, एकदमै सम्झेका छौँ। त्यसलाई हामीले चाहिँ हाम्रो घोषणापत्र सँगसँगै हाम्रो नीति तथा कार्यक्रममा पनि ती कार्यक्रमहरूलाई उल्लेख गर्दै आएका छौँ। कतिपय कुराहरू ओभरनाइट नहुँदो रहेछ, त्यो अलिकति हामीले महसुस गरेका छौँ। म कर्पोरेट क्षेत्रमा काम गरेर आएको, आज आदेश दियो 5 दिनभित्र, 10 दिनभित्र, 2 महिनाभित्र हुने भन्ने कुरा हुन सक्छ, तर हामीले चाहिँ खरिद प्रोसेसदेखि लिएर कतिपय कुराहरू अलि लेन्दी पनि रहेछ, जसको कारणले गर्दा केही समय लाग्छ। तर ती कुराहरू चाहिँ जे कुराहरू गर्न सकिन्छ भनेका कुराहरू छन् त्यसप्रति हामी सचेत छौँ। जहाँसम्म पार्किङको कुरा छ, यसमा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घ र केही साथीहरूले यस्तो मन्दीको बेला आदिको बेलामा यसमा स्थगित गरिदिनुहोस् भनेको कारणले गर्दा हामीले वार्षिक 3 करोड रुपियाँ राजस्व आउने कुरालाई पनि स्थगित गरिदियौँ। पार्किङको टेन्डरबाट हामीलाई 3 करोडभन्दा बढीको राजस्व आउँथ्यो, पैसा तिर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम अन्याय भयो आदि कुरा भने हुनाले त्यसलाई चाहिँ क्यान्सल गऱ्यौँ। तर आज पार्किङ यति अस्तव्यस्त भएको छ होइन, बरु त्यसलाई चाहिँ अब हामीले व्यवस्थित गर्नका लागि कि त सडक पार्किङ गर्ने ठाउँ होइन भन्ने कुरामा सबै सचेत बन्नु पर्यो, त्यसको वैकल्पिक व्यवस्था गर्नु पर्यो। वैकल्पिक व्यवस्था गरेरै हामीले बन्द गरेको हो। सुरुको अवस्थामा जति जति ठाउँमा चाहिँ पार्किङ हटाउने भनेका थियौँ त्यसमा हामीले पछि चाहिँ उद्योग वाणिज्य सङ्घले र अरू स्थानीय साथीहरूले चाहिँ व्यावसायिक स्थिति राम्रो नभएको हुनाले चाहिँ केही समयलाई 6 महिनालाई भन्नुभएको थियो। त्यहाँ अब फर्केर जाने कि नजाने हामी छलफलमा छौँ। हाम्रो यातायात समितिले यसबारेमा चाहिँ छिटै नै निर्णय गर्नेछ र पार्किङलाई चाहिँ हामी सकेसम्म व्यवस्थित गर्ने, भएन भने उचित ढङ्गले फेरि टेन्डरमा गएर भए पनि यसलाई व्यवस्थापन गर्ने क्रममा छौँ। सभागृहको पुनर्संरचनाको कुरा गर्नुभयो, अघि सरले सिरियस कुरा राख्नुभयो। यो 45 वर्ष अगाडि, कति वर्ष भयो? 40 सालमा बनेको, 41 वर्ष होइन। यो सभागृह अत्यन्त जीर्ण भएको छ। ठुलो कार्यक्रम भएर माथि धेरै भयो भनेदेखि चाहिँ कता यसले नधान्ने हो कि भन्ने पनि कुरा छ। यसलाई अहिले हामीले यसको सिङ्गो यसको डिपिआर तयार गरेका छौँ। बाहिरको संरचना नभत्काउने गरी, गाह्रो नभत्काउने गरी उपल्लो भाग दुई पाङ्ग्रेको लागि यो नजिकै आधा बनेको शौचालय, सम्पूर्ण शौचालयका लागि यो बाटोभन्दा तल अन्डरग्राउन्ड गरेर तलपट्टि अन्डरग्राउन्ड पार्किङ र माथिपट्टि रुफटप पनि एउटा राखेर ठुलो कार्यक्रम हुँदा कसैले खाना यहीँ खानु पर्यो अथवा ग्यादरिङ गर्नु पर्यो भने पाल टाँस्नु नपर्ने गरी छेउमा एउटा किचन पनि हुने गरिकन बाहिरको संरचना बन्दैछ भने यो भित्रको सम्पूर्ण संरचना र बाहिरको अगाडिको स्वरूप पनि परिवर्तन हुने गरिकन नगर विकास कोषले यसको डिपिआर बनाएर हामीलाई प्रस्तुत गरेको छ। 29 करोडको लागतमा यो सभागृहको पुनर्निर्माण हुँदैछ र केही समयपछि यसको टेन्डर पनि जाँदैछ। फोहोर व्यवस्थापनको कुरा चाहिँ वडा नम्बर जानु होला है सरमजी, वडा नम्बर 32को कुरा गर्नुभएको छ। वडा नम्बर 32को साथीहरूको साथ सहयोगप्रति हामी अत्यन्त ऋणी छौँ। अप्ठ्यारो बेलामा एयरपोर्ट सुरु गर्नु पर्दाखेरि चाहिँ अस्थायी ल्यान्डफिल साइटका रूपमा हामीले सुरु गऱ्यौँ र त्यहाँ धेरै साथ सहयोगका साथ हामीले त्यसलाई हालसम्म पनि कन्टिन्युज गर्न बाध्य भएका छौँ। त्यसमा जे सम्झौता गरेका छ ती सबै बुँदाप्रति महानगरपालिका इमान्दार छ। त्यहाँ गर्नुपर्ने भनेका कुराहरू चाहिँ अधिकांश लागू भएका छन्, केही गर्ने क्रममै छन्, असार मसान्तभित्र सकिन्छन् नै, त्यो प्रोसेसमा छन्। त्यस भएकोले त्यसप्रति चाहिँ हामीले ती बुँदाहरूमा चाहिँ।